झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज चाहिँ म बिहानदेखि नै भ्लग स्टार्ट गरिरहेको छु। बिहान भन्दा पनि बाबु चाहिँ खाएर गइसक्यो। बिहानै त हुनै हुँदैन, उठेर हतार हतार हुन्छ। बाबु चाहिँ खाना खाएर स्कुल पनि गइसक्यो, उसलाई स्कुल पठाइसकेँ। अनि हामी चाहिँ घरमै छौँ। अब स्तुतिको पनि कलेज जानुपर्ने रे, अब उसको अहिले एकछिन एकछिन जानु परिरहेछ भाइभाको लागि। अनि आज चाहिँ बिहान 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 यस्तो फनी भनौँ कि रिस उठ्दो भनौँ कि यस्तो कुरा भयो होइन। के भन्नु, हजुरहरूलाई पनि सेयर गर्न चाहन्छु। म चाहिँ बिहान सुतिरहेको थियौँ अनि म्यासेज आयो। अनि म्यासेजमा चाहिँ के थियो भनेर चाहिँ यस्तो छ कि देख्नुभयो कि भएन होइन, यो जेनजी कि के भन्दो रहेछ नि त, यो त्यो प्रोफाइल पिक्चर भएको एउटा फोटो भएको, अनि +1 भने, +1 भनेको कहाँको हो? युएस?
युएसको।
युएस जस्तो यस्तै नम्बर, बाहिरको नम्बर हुन त वाट्सएपमा नेपाल बसी बसी पनि जहाँको नम्बर पनि युज गर्न मिल्छ होइन। एकजनाले चाहिँ मलाई हाई सुन्नु न, तपाईँलाई केही कुरा जानकारी गराउन थियो भनेर चाहिँ म्यासेज आयो बिहान बिहान है। अनि त्यस पछाडि म अहिले क्यानाडामा छु, मेरो छोराछोरी नेपालमा छन्, अनि हजुरको छोरी स्तुति नानु मेरो छोराको पछि लागेर एकदमै उसलाई गाली, थ्रेट, धम्की दिने गर्दो रहेछिन्। अनि माया गर कि गर भनेर गर्दिनँ भन्यो भने एकदमै धम्की दिने त्यस्तो गर्दो रहेछन् मेरो छोरालाई। अनि एकदमै ड्रग्स अल्कोहल खाने, अनि छोरालाई नि जबरजस्ती खा कि खा भनेर ल्याएर जाने, त्यस्तो लिएर जाने रे। स्तुतिले अल्कोहल ड्रग्स लिएर उसको छोरालाई पनि खा कि खा भनेर लिएर जाने रे। अनि त्यस्तोसम्म बिहेभ रहेछ स्तुतिको बहिनीको। फेरि स्तुति बहिनी लेखाएको छ, स्तुति बहिनीको छोराछोरीलाई केही संस्कार सिकाउनु भएको छैन म्याडम मलाई भने। छोराले मलाई रुँदै कल गरिरहेछ, यस्तो गर्छ त्यो केटीले भन्दै। को छोरा त्यस्तो हुन्छ कि आमालाई रुँदै कल गर्ने, त्यो केटीले यस्तो गरिरहेछ। अनि म यति टाढा छु, मलाई केही टेन्सन हुन्छ छोराछोरीको, तपाईँलाई थाहा पनि छ। स्तुति बहिनीलाई कृपया मेरो छोरालाई टर्चर नगर भनिदिनु होला। स्तुति बहिनी एकदम गलत काममा इन्भल्भ पनि छ अहिले। उसले स्न्यापच्याट चलाउँदो रहेछ, स्न्याप सी भन्ने के हो यो भिस खै के हो गर्दो रहेछ। सम्झाउनुहोस् म्याडम आफ्नो छोरीलाई, इज्जतमा दाग लाग्यो भने कहिले मेटिँदैन। अनि म एउटा छोरी मान्छे हो, त्यही भएर भन्दैछु, इज्जतमा दाग लाग्न नदिनु म्याडम आफ्नो छोरीको। तपाईँको आफन्तीले यो कुरा थाहा पायो भने के गर्लान्? ल सुन्नु आफन्तीहरू पनि, तपाईँहरूसँग नर्मल बिहेभ गर्छ होला, बट दिनकै मेरो छोरालाई पठाउने चाहिँ यो एकदमै नराम्रो बनाएछ कि। अनि फिजिकल कुरा गर्ने गर्दो रहेछ। कुनको बाटोमा जाने चाहन्छ, सो एकचोटि छोरीलाई सम्झाउनुहोस्, नत्र म कानुनको बाटो रोज्न बाध्य हुनेछु, बुझ्नुभयो, नराम्रो नसोच्नु होला। यति म्यासेज आयो। अनि त्यसपछि मलाई एकदमै रिस उठ्यो। फर्स्ट कुरा त स्तुति हामीसँग हुन्छ 24 घन्टा, अब 24 घन्टा भनौँ न होइन, स्कुल कलेजदेखि बाहेक त हामीसँगै हुन्छ नि, बिहानदेखि बेलुकासम्म सुतुन्जेलसम्म, अझ भाइ पनि त्यही रुममा सुत्छ होइन, अनि त्यस्तो हुन्छ। दोस्रो कुरा उसको बानी बेहोरा कस्तो छ, उसले के खान्छ, ड्रग्स खान्छ, के गर्छ, कहाँ जान्छ हामीलाई थाहा हुँदैन। घरदेखि बाहिर म बाहेक हामी बाहेक निक्लिँदैन। कहिलेकाहीँ उसको साथीहरूसँग, अब पहिलाको फ्रेन्डहरू अथवा आयो भने हो। अनि अर्को कुरा मलाई अचम्म लागेर आयो, यस्तो म्यासेज गर्ने गरिरहेछ होइन। अनि त्यस्तो म्यासेज यसरी म्यासेज गर्छ, कुनै आमा पनि टेन्सनमा छ, अब आफ्नो छोरा त्यस्तै छ, छोराछोरीको प्रब्लम छ भने फोन गरेर सल्भ गर्नु खोज्छ, केही हुन्छ नि त होइन। अनि मैले भोइस म्यासेज पठाएँ।
अनि म तपाईँलाई भन्छु सबै कुरा, सबै कुरा। सुरुमा त तपाईँको हो मलाई थाहा भएन, अनि तपाईँको छोराको हो, यहाँ मलाई पठाउनुहोस् त, तपाईँहरू पुरै डिटेल्स पठाउनुहोस् न। यसरी कसरी म्यासेज गर्न सक्नुहुन्छ? तपाईँलाई त्यस्तो थियो भने त मलाई डाइरेक्ट कल गर्नुहोस् न। अनि हाम्रो छोरी कस्तो छ के छ तपाईँलाई थाहा हुन्छ, तपाईँ क्यानाडामा हुनुहोस्, अमेरिकामा हुनुहोस्, जहाँ हुनुहोस् होइन। अनि हाम्रो छोरी कस्तो छ, हामीसँग 24 घन्टा हामीसँग ऊ छ होइन। अनि ड्रग्स खान्छ, बरु तपाईँले यो कानुनी रूपमा अगाडि जान्छु भन्नुभयो कि तपाईँ होइन, बरु म चाहिँ जान्छु। यसरी अरूलाई बिना पत्तामा नथाहा पाइकन अरूको मानहानि हुने गरी तपाईँ बोल्ने, ड्रग्स खान्छ, यो गर्छ, ऊ गर्छ, हामीलाई थाहा छैन, हामीलाई हरेक कुरा सेयर गर्छ हाम्रो छोरीले।
तपाईँले यसरी आरोप लगाइरहनु भएको छ नि, बरु म चाहिँ जान्छु कानुनी रूपमा, बुझ्नुभयो? म गइहाल्छु। तपाईँले यसरी कसैमाथि पनि यसरी दोष लाउन पाउनुहुन्न। यदि प्रुफ छ भने सबै पठाइहाल्नु मलाई अहिलेको अहिले, अनि म तपाईँलाई भन्छु सबै कुरा।
अनि मैले त्यति म्यासेज पठाएँ। त्यसपछि के आयो, हा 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 गरेर ए म्यासेज आएको छ, हा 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 आन्टी, त्यसपछि आन्टी सबै प्रुफ छ भन्यो। अनि तपाईँको छोरी जस्तो बेकामे केटी कोही छैन, अर्काको छोरालाई बिगार्ने, बुझ्नुभयो नि, यति लेख्यो होइन। अनि मैले फेरि भोइस म्यासेज पठाएँ, के अरे,
अनि तपाईँको छोरा अनि मलाई आन्टी, म आन्टी भएँ तपाईँको छोरा छ भनेदेखि।
अनि ऊ चाहिँ आमा अरे, छोराको आमा अरे, अनि मलाई आन्टी भनिरहेछ। उसले छोरा कहिले पायो, जन्मिँदै पायो होइन। अब लु हामी स्तुति 19 वर्षको भयो, उसको छोरा पनि त 19-20 को त होला। 19-20 को छोरा पाउने आइमाईले मलाई आन्टी भन्छ त, कहिले पायो त छोरा चाहिँ, जन्मिँदै पायो कि कसरी त्यो कुरा नि। अनि आन्टी, अनि मैले थाहा पाइहालेँ यो कोही जिस्किरहेछ। आन्टी भन्ने बित्तिकै उसले त्यहाँ कुरा खुस्कायो, यो चाहिँ स्तुतिहरूकै एजको कोही मसँग जिस्केर अथवा उसले फेक आइडीले के गर्न खोजेको भने हुन्छ नि यिनीहरूलाई त्यो के भन्छ त्यसलाई, फेक आइडीबाट यिनीहरूलाई सताउन अथवा जिस्केकै होला मेबी। अनि यसो हेर एटेन्सन पाउनलाई पनि होला होइन।
एटेन्सन सिकर।
यस्तो के त्यो प्रोफाइल पिक्चरहरू पनि कुनै म्याच्योर्ड आइमेहरूको जस्तो छैन के त्यो केटाकेटी।
त्यो कार्टुनको हो के त्यो?
अनि स्तुति, अनि अझ यति मात्रै होइन, त्यसपछि मैले भने ए त्यस्तो हो ल, कानुन त म जे पाए त्यही बोल्ने अर्काको छोराछोरीको बारेमा म कानुनको बाटो म जान्छु, म साइबर ब्युरोमा गर्छु भनेको त मलाई साइबर ब्युरो तपाईँको बाउको सम्पत्ति हो र भनेर लेख्यो। अनि स्तुतिलाई सोध्नुहोस् न, हाँसेको इमोजी पठाएँ त्यसपछि।
हाँसेको इमोजी।
अनि स्तुतिलाई सोध्नुहोस् न सन्देशको हो भनेर उसले भन्छन् आफै। अनि मैले फेरि कल गरेँ, कल उठाउँदै उठाउँदैन के, कलै उठाएन। अनि कल नउठाएपछि यदि त्यस्तो सिरियसली, अनि पख्न पख्न यो पछिको कुरा हो।
ए फेरि हेलो पनि आयो।
अनि त्यसपछि स्तुतिलाई, स्तुति उठ्यो, अनि मैले यसलाई भने है सन्देश भनेको को हो? यसले को हो, मामा हो, किनकि मेरो आन्टीको छोरा हो सन्देश भनेको जो चाहिँ अमेरिकामा छ। उसले चाहिँ त्यही मामा सन्देश को हो भन्दा मामा हो। अनि को हो सन्देश भन्नेलाई त तैँले पुरा यस्तो गर्छस् अरे त भने उसलाई थाहै छैन कि को हो सन्देश भन्ने, तेरै मुखबाट भन्दै त।
म हाँस्नु थालेँ। अनि
अनि यसले के भन्यो भने मामु यस्तो म्यासेजहरू हेर्दै नहेर्छु, रिप्लाई नदिन्छु, किनकि मेरोमा पनि कति आउँछ, यिनीहरू भनेको अटेन्सन सिकर हो।
मेरो मेसेन्जरमा त्यस्तो यति धेरै छ, यति धेरै छ, खै मेरो बुढा लग्दिछ अरे, मेरो पहिला लग्दिछ अरे, त्यस्तो यति आउँछ, म यति हाँस्छु हेरेर।
तैँले हो त्यसरी क्या यो केटाकेटीहरू के भएको हो यो थाहा पाएँ। अनि त्यस पछाडि अनि मैले यसलाई भनेँ होइन, अनि यसले हाँस्यो। अब किनभने थाहा छ नि त अहिले यसको बारेमा, किनकि यो पनि अब ठुलो भइसक्यो, म्याच्योर भइसक्यो। उसलाई के लाग्छ भने अब अहिलेको यो केटाकेटीको बोयफ्रेन्ड गर्लफ्रेन्ड सबैको हुन्छ भनेर सोच्नुहुन्छ। तर उसलाई अहिले आफै पनि उसलाई के लाग्छ भने यो बोयफ्रेन्ड बनाउनु, अहिले पढिराखेको टाइममा, आफ्नो करियर बनाउनु टाइममा बोयफ्रेन्ड बनाउनु गर्लफ्रेन्ड बनाउनु भनेको एउटा के हो नानी त आफै भन्दै त टेन्सन, हेडेक हो, टेन्सन हो कि लाइफमा अगाडि बढ्न सकिँदैन, उनीहरूकै उल्झनमा उँभो हुनुपर्छ।
हेडेक।
त्यो कुरा मैले यसलाई पहिला सम्झाउँथेँ, तर अहिले उसले आफैले पनि सम्झेर फिल त्यही नै उसले गरिरहेछ क्या। अब एउटा टाइम आउँछ, त्यो पनि उसले के भन्छ, मामु मेरो चोइस राम्रो छैन, हजुरहरू छान्दिनँ, त्यसपछि बल्ल म लभ गर्छु, उसले त्यसो भन्छ क्या हामीलाई। त्यस्तो खालको कुराहरू हाम्रो सेयर हुन्छ। अनि के भन्छ भने मेरो चोइस ठिक छैन, मैले राम्रो मान्छे छान्न सक्दिनँ, उसले त्यसो भन्छ। अनि त्यसो भन्दाखेरि उसले अहिले मेरो यतिखेर भनेको त्यसरी बोयफ्रेन्डहरू गर्लफ्रेन्डमा फस्यो भने चाहिँ मान्छे अगाडि हुन्छ नि, हरेक कुराको टेन्सन हुन्छ। एक त पढाइको टेन्सन, एक त भोलि अब फर्दर स्टडी गर्न कहीँ जानु पऱ्यो भने त्यो आफ्नै टेन्सन हुन्छ, त्यहाँ पनि फेरि त्यताको टेन्सन हुन्छ नि त, एउटा मात्रै हुँदैन, दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसकेपछि हरेक दुईजनाकै कुरा मान्नुपर्ने, उसले कहाँ गइस् के गरिस् हरेकको एन्सर दिनुपर्ने, हरेक क्या कलमा उपलब्ध हुनुपर्ने, त्यस्तो खालको हुन्छ। त्यो भएर उसले म अहिले सिङ्गल लाइफ एकदम हो कि होइन भन्दै फ्रिली बिताउन चाहन्छु भनेर त्यसरी उसले हामीसँग कुरा गर्छ, हाम्रो त्यस्तो कुरा हुन्छ।
यस।
भनेपछि यस्तो अनेक थरीको म्यासेज आउँदा त अनि त्यति भयो। त्यस पछाडि अनि कल गरेँ मैले, आइज म स्तुतिसँग कुरा गराउँछु, को हो त, आइज त स्तुतिलाई अहिले म कुरा गराउँछु भनेर कल गरेको त कल उठाउन उठाउने के। अनि अघि भर्खर फेरि के भनेर आयो, हेलो आन्टी अरे, अब के हो थाहा छैन होइन। तर यस्तै गरेर यस्तो सतायो भने त म त गर्छु त। मैले पहिला पनि एक टिकटकमा हामीलाई एउटाले सताएको थियो, साइबर ब्युरोमा फोन गरेर पत्ता लगाएको थिएँ मैले, के सोचेको मैले गर्न सक्दिनँ जस्तो लाग्छ होला, म त कसैलाई पनि म त गर्छु नै गर्छु क्या। पहिला एकचोटि हामीले कहाँको मान्छे के हो भनेर त्यसरी पत्ता लगाएको थियौँ, जे पाए त्यही म्यासेज गर्नेलाई। अनि फेरि यो त सजिलो कुरा हो क्या, के पनि होइन। अनि त्यति लेखेपछि वाट्सएप
अझै उसको त वाट्सएप नम्बर, यो वाट्सएप नम्बर यहाँको हो र होइन त?
अमेरिकाको।
यो बाहिर क्यानाडामा छु रे यो, तर अमेरिकाको नम्बर हो, क्यानाडामा छु, मेरो छोराछोरी यस्तो नि, मलाई हेलो आन्टी भनेर फेरि गरेँ। अनि मैले के को हेलो अघि भर्खर के को हेलो, मलाई मेरो बाउको सम्पत्ति हो भनेको हो, भनेको साइबर ब्युरो कसको सम्पत्ति रहेछ पक्, मैले के लेखेँ, मेरो बाउको सम्पत्ति हो भन्नेलाई म देखाउँछु कसको सम्पत्ति रहेछ भनेर म्यासेज मैले गरिदिएँ कि। के सोच्छन् हौ, किन यसरी अर्कालाई दुःख दिन्छन् क्या, यसरी यसरी बिहान बिहान म्यासेज गरेर। अनि फेरि यो कुन आइडीमा, म अरूमा भए त हेर्ने पनि थिइनँ, कमेन्टमा भए पनि म सिरियसली लिन्न थियो होला। यो मेरो अचारको आइडी क्या, जुन चाहिँ मलाई अचारमा सबैले म्यासेज गर्नुहुन्छ, त्यहाँ आएपछि त मैले म्यासेज हेर्नै पर्छ, किनभने अचारको लागि सोध्नुहुन्छ होइन, त्यहाँबाट अर्डर गर्नुहुन्छ, त्यसको लागि मैले हेरेको। यसरी मिसयुज गरिदिन्छन् क्या नम्बर राख्यो भने, के भन्नु। अनि त्यस्तो रे, अनि केही कुरा पत्याउने कुरा हुनु पऱ्यो नि त यसमा। ओ my God, मलाई रिस पनि उठ्छ के, कस्तो खालके। हुन चाहिँ यो फुचाफुची नै हो, को जिस्केको हो मसँग, तर यसको चाहिँ फेरि राम्रो हुँदैन नि।
के घुम्नु हिँड्किन भन्छ है, म घरदेखि रोकोटादेखि बाहिर
अँ तैँले घुम्नु हिँड होइन, अल्कोहल लिएर जान्छस् अरे, ड्रग्स लिएर जान्छस् अरे, Alcohol drugs लिएर अनि त्यहाँ गएर चाहिँ उसले खा कि खा भन्छस् अरे।
Oh my God.
अनि त्यो केटाले चाहिँ रुद्दै उसको आमालाई फोन गर्छ अरे, यो केटीले मलाई सतायो भनेर। कस्तो खालके मान्छेहरू।
I wish म यति डोमिनेट गर्न सक्थेँ।
यो आफू त्यस्तो अर्कालाई डोमिनेट गर्ने खालको नेचरकै छैन। यस्तो अचम्म के, म त बिहान बिहान यस्तो म्यासेज, दिमाग खराब पनि भयो है। कल गरेर बेसकन गाली गरिदिउँ भनेर कल गरेँ, कसले नउठाउने के फेरि, कुनै आमा हो भने उठाउँदैन, कुरा गर्दैन, थाहा भइहाल्यो। एकछिनमा आन्टी भन्छ, एकछिनमा स्तुति बहिनी भन्छ, एकछिनमा के भन्छ, त्यो कुन चाहिँ हो क्या, कति हो यो। फेरि नाम पनि डिआइके छ, यसको नाम पक्कै पनि दीक्षा हुनुपर्छ। यो दीक्षा कुनै के भन्नेले नि हामीलाई नराम्रो कमेन्ट प्रायः गरिरहेको हुन्छ क्या। हिजो पनि एउटा कमेन्ट दिएको थियो त्यस्तै खालके, के अरे यस्तो रे उस्तो रे, यो आमा छोरी हेर्न मन नहेर्न मन लाग्यो नहेर न, तिमीहरूलाई कसले हेर्नु भनेको छु के हामीलाई।
फेरि कमेन्ट किन गर्नु आएर हेर्नु पनि, कमेन्ट गर्नु भ्याउनु पनि, त्यति टाइम पनि दिनुहुन्छ, धन्यवाद।
अन्त नि कमेन्ट खोइ त्यो हो भने चाहिँ थाहा छैन, एउटा केटीको पनि दीक्षा भन्ने के नामको यस्तो यस्तो आइरहेको थियो। अनि अर्को एउटा पनि हजुरहरूले हेर्नु होला, बुढाबुढी भ्लग्समा पनि आइरहेको छैन बाबुको बारेमा, ए यस्तो उस्तो भनेर। जसको आफ्नो जति सोच छ त्यो आफ्नो छोराछोरी भएपछि थाहा हुन्छ के। छोराछोरीलाई सानो सोच्ने, यो सोच्ने, ऊ सोच्ने, सानोलाई सानो त सोच्छ त के। 12-13 वर्षको बच्चा एकदम म्याच्योर्ड हुन्छ, दिमाग हुनेले कमेन्ट गर्छ कि नहुनेले त्यो आफ्नो ठाउँमा छ होइन। तर आफ्नो पनि छोराछोरी छ भने अनि थाहा हुन्छ कि के भन्नु। तर फेरि मैले त यसो फिल गरेको छु अर्काको छोराछोरीलाई भन्नेको नि, भन्नेहरू धेरैजना मैले देखेको छु। राम्रो बच्चाहरूलाई अथवा अलिकति केही अब बच्चाहरू हो अलिअलि चकचके, अलिकति म्यानर यताउति, त्यस्तोको बच्चा यस्तो जन्मिन्छ नि पछि, मैले त्यो चाहिँ देखेको छु है, धेरैजनाको देखेको छु। पहिला पहिला मैले फिल पनि गरेको छु क्या। अब ठिक्कको बच्चालाई पनि यस्तो बच्चा भन्नेहरूको नि पछि आफ्नो थाहा हुन्छ क्या, त्यही भएर। तर धेरै म्यानर छ मेरो छोराछोरीमा, त्यो हजुरहरूले सिकाउनु पर्दैन मलाई, म्यानर छैन सिकाउनुहोस् भनेर चाहिँ नगर्नु होला, त्यो पनि भन्न चाहन्छु। कमेन्ट एउटा के हो आइडी पनि बिर्सेँ, अहिले पनि मैले बुढाबुढी भ्लग्स नै छोडिदिइरहेको छु। अनि उहाँहरूले हामीलाई सिकाउनुहुन्छ कि म्यानर सिकाउनुहोस् रे, एकछिनको भिडियो आएर जज गर्नेहरू देखेर त्यही हो। अनि आजको चाहिँ अब बिहान बिहानको सुरुवात यस्तो भइरहेछ है। अब हामी चाहिँ अब स्तुतिको चाँडै स्तुतिलाई सपिङ गर्नु परेको छ, उसको चाँडै अब के आउँदैछ प्रोग्राम केही छ अरे, त्यसको लागि चाहिँ उसलाई साडी लाउनु परेको छ। आज साडी खोज्नलाई हामी बजार पनि जानेवाला छौँ भरे भरेतिर। अनि त्यस पछाडि आज चाहिँ मम्मीकोमा पनि धेरै भयो, एकछिन केटाकेटी लिएर आऊ न भन्नुभएको छ, बेलुकातिर मम्मीकोमा जान्छौँ होला। अनि त्यही हो, अब अचारको पनि काम छ, अलिकति अचार पनि बनाउनु छ, चिकन अचारहरू बनि नै रहेछ, अर्डर आउने काम पनि छ। अनि सिद्रा माछाको अचार पनि एकदमै धेरैजनाले चाहिँ खोज्नु भएको छ होइन, मन पराउनु भएको छ। यदि हजुरहरूलाई पनि चाहिएको छ भने चाहिँ भन्नु होला। सिद्रा, बिजुली अचार अनि चिकन बोन विथ बोन र बोनलेस, त्यो अचार चाहिँ अहिले हामीसँग उपलब्ध छ। त्यही भन्न चाहेँ, मेरो ब्याट्री सकिन लाग्यो अब।
अनि आज चाहिँ हामी बजार जानु आँटेको छौँ होइन, केटाकेटीहरूसँग सपिङ। अब दसैँको सपिङ हो कि के हो भनेर भिडियो हेर्दै जानु होला, के के हुन्छ होइन। के भयो रे, के हो रे तेरो पिलो आयो भने लुगा पाउँछ थाहा छ?
साँच्ची पाउनु आँटेको छु।
अँ लुगा पाउँछ।
मलाई पिलोको लागि लुगा लिनु छ।
आज चाहिँ स्तुतिको दसैँको अरे होइन, होइन
Not दसैँको, फेयरवेलको, तर पनि पाउँछ कि पाउँदैन थाहा छैन।
यहाँ हाम्रो हगुवा आउँदैछ।
हुन्छ।
ल हामी अब लाग्यौँ।
ठाउँहरू पनि राखिदिनु ल, यो युज धेरै हुँदैन,
ल हाम्रो चाहिँ कान्छोको यहाँ दसैँको लुगा सिलिँदैछ, दसैँको लुगा सिलिँदैछ है गाइस। उयो हेर त, अलिक लामै होस् है, अलिक लामै होस्।
अस्तिको बनाइदिनु, धेरै त्यो टिपिक्क पनि होइन कि।
हाउस अनुसारको छ र यो?
स्टन्ट देखाउँदैछ है बाँदरले। के अरे?
बाँदरहरूलाई चाहिँ करेन्ट लाग्छ।
लाग्छ। अनि तेरो पालो चाहिँ कहिले हो? Hello, Samriddhi.
Hello, hi.
What is your name?
Samriddhi.
अनि ल, तिम्रो बारेमा बताऊ।
मेरो नाम समीर निरौला हो।
समीर निरौला अरे?
समृद्धि।
समृद्धि।
The, the, the.
समृद्धि हो कि धी हो?
SMRIDHI।
धी।
धी होइन।
समृद्धि हौ the.
The, the,
A, the चाहिँ हो?
समृद्धि।
ए।
दी।
दी, ल, दी।
अनि म क्लास 6 मा पढ्छु, सरी, 7 देखाएको छु।
के भन्छ?
म क्लास 6 मा पढ्छु, कक्षा 6।
अनि?
अनि?
अनि? That's all. अनि हबीहरू के के हो?
मेरो हबी छ डान्सिङ।
अनि डान्सिङ हो भने त डान्स देखाउनु पर्यो नि एउटा गीतमा। अहिले भात खाएर देखाउने हो कि? पार्टनर पनि छ, उहाँ बसिरहेको छ नि पार्टनरहरू।
भात खाएर देखाउँछु।
हो।
माम खाएर देखाउँछु।
अहिले भात खाएर दुईजनाको कम्पिटिसन ल।
म सिङ्गल डान्स गर्छु।
ए हो, ल। ल। पाएन? Bad luck. Sad छ।
ल, उसको फेभरेट चाम्रे आलु खाँदैछ विथ चिकन। मम्मीले पकाएको चाम्रे खान लागेको। खाने होइन? म त हातैले खान्थेँ है आलु।
खाँदैछु त।
आलु चाम्रे। चारजना चार।
फोटो दिन आँटेको क्या, यत्रो ठुलो। हामी कहिले पनि याद गर भनेर।
भाइलाई आलु दिउँ?
मान्छेलाई पनि मान्छे पनि।
आलु दिउँ?